यी सबै पात्रहरू हुन्। यदि कसैको जीवनसँग मेल खाएमा सम्यक मात्र हुनेछ। अब लागौँ पात्र परिचयतर्फ। यी पात्र हुन् गर्वे, जो सधैँ पुर्खाको रीत चलाउनु पर्छ भन्ने उद्देश्यले अघि बढ्छन्। यिनको छोरी गौथली मान्छे मान्छेमा विभेद किन भनेर आफैमा प्रश्न गर्छे, उत्तर पनि आफै खोज्छे, तर अगाडि बढ्न सकिरहेकी छैन। यी हुन् मानवीरे, आफ्नो काममा तल्लीन तर मनमा सबै बराबरी हुन् भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि चुप लागेर आफ्नो काम गरिरहेका छन्। यी हुन् मानवीरेका छोरी चमेली, पुर्खादेखि चलिआएको रीतलाई छिचोल्न खोज्ने तर बाध्यताले अघि बढ्न नसक्ने। यी हुन् पण्डित हरेराम, दुना टपरी र सिधालाई पिठ्यौँमा राखेर लगाम बाँधेको घोडा जस्तो भएर हिँडिरहने। यी हुन् पण्डित हरेरामका छोरा मधुसूदन, समाज परिवर्तन गर्नको लागि जातभातको चिरफार गर्दै हिँड्ने। यी हुन् कमल, गाउँको मुखियाको छोरा, जो क्रान्तिकारी सोचमा गाउँ परिवर्तनको अडानमा अडिग। यी हुन् आइते, जो गाउँको मुखियाबाट पीडित, बाली बुझाउनु हुन्न पनि भन्ने र लगेर बाली पनि बुझाइरहने। यी हुन् कोदे, जो सबैलाई जुदाउने भजाउने, मुखियाको कान फुक्ने सुलसुले। र यी हुन् मुखिया बमबहादुर, जो गाउँमा सामन्तवाद लाद्ने र सबै गाउँमा आफैले हैकम चलाउन खोज्ने, विभेद अन्त्यको घोर विरोधी। यस्तै यस्तै सुख दुःखको कथामा अगाडि बढ्दछ तपाईहरुकै टेली चलचित्र।
ल सुन गाउँले सुन, कान ठाडो पारेर सुन सुन। हाम्रो यो गाउँको बमबहादुर मुखियाले पञ्चायती बोलाउनु भएको छ। अबको एक घन्टामा मुखियाको आँगनीमा उपस्थित हुनु होला।
गौथली, ए गौथली,
आमै, म कति राम्रो भएछु।
ए गौथली, सुन्दैन छोडी कि के हो?
हजुर बा।
गौथली, ए गौथली, छिटो बाहिर आइयो त। होइन, भित्र के गर्दैछ यो? एकचोटि बाहिर आइज न गौथली।
आयो आए बा। किन बोलाएका बा?
यहाँ सुन, हाम्रो त्यो मुखिया छैनन् बमबहादुर, उनले चाहिँ नि पञ्चायती बोलाएका रहेछन्। म एकचोटि त्यहाँ गएर आउँछु, घर राम्रोसँग हेरेर बस है।
हस् बा।
यहाँ लुगा सुगा सबै मिलानी फेरि।
हस्।
त्यो सबै पट्टै पुट्टै पार है।
हस्।
बा, त्यहाँ मुखियाकोमा पञ्चायती बस्नु लागेको छन् अरे, सबै गाउँलेहरूलाई बोलाएको छ अरे।
ओइ,
म पनि जान्छु है।
पर्दैन जान। किन जान पर्यो त्यस्तोमा? त्यहाँ त गाउँभरिका ठुला बडा मान्छे जाने हो, हामी जस्तो तल्लो जातको मान्छे जाने होइन क्या छोरी।
ए यो बा पनि के भन्छन् के भन्छन्। अघि त्यो मुखियाको चम्चे छैन कोदे, त्यसले डाँडामा बसेर सबैजनालाई बोलाउँदै थिए।
ओ मानवीरे, जाउँ त एकचोटि।
जान त जाने, तर हामी भने तल्लो जातको मान्छे पर्यौँ, त्यहाँ फेरि छिची धुधु होला, के जानु?
परैबाट चाहिँ नि सुनौला नि त के कुरा रहेछ हेरौँला होइन। फेरि मुखियाले बोलाएको बेलामा त्यहाँ उपस्थित जनाएन भनेदेखि उल्टो कारवाहीमा परिन्छ के। जाउँ
हुन त हो, तैँले ठिकै कुरा गरिस्, यो ठाउँमा मुखियाकै हैकम चल्छ। ल जाउँ त जाउँ। ए छोरी, म नआउन्जेल त पर घरमा गएर बसेस्, फेरि बाख्रा पाटी जस्तो बुरुक बुरुक उफ्रेर बस्ने होइन फेरि। ल हिँड।
अनि आइज,
अनि यहाँ सुन त, त्यो ढोका राम्रोसँग लगा है, यहाँ फेरि गाउँका मान्छेको हतियारहरू छ, हराउला।
आइज आइज,
हस् बा।
जाउँ आइज।
हामी पुगेर आउँछौँ।
ल ल ल ल ल ल ढोका राम्रोसँग है।
आइज जाउँ, यतैबाट जाउँ।
ल ल बा।
होइन ए माने, अब हाम्रा छोरीहरू पनि तरुनी भइसके, गाउँमा जोगाउनु पो गाह्रो होला जस्तो छ। के चाहिँ गर्ने होला?
त्यही त, गरिबीको फाइदा उठाउने नरबची यही गाउँमा छन्। बरु केटा खोजेर बिहा गरिदिनु पर्छ क्या हो।
हो, गर्नु पर्ला जस्तो छ। जदौ बाजे
जदौ बाजे।
जदौ जदौ। अनि तिमीहरू चाहिँ लठारिँदै कता नि?
मुखिया साहब कहाँ?
बोलाउनु भएको छ बाजे।
दायाँ बायाँ छोएला नि, अलि विचार पुऱ्याएर बस्नु।
हुन्छ बाजे।
हुन्छ बाजे,
हिँड्दा पनि अलि परपर भएर हिँड नि, फेरि मलाई छोलाउ। छोयो भने त मैले दुईचोटि नुहाउनु पर्छ।
हुन्छ बाजे। जदौ हजुर।
हजुरले एक्कासी सबै गाउँलेहरूलाई जम्मा हुने भनेर उर्दी जारी गरिबक्स्यो, त्यस्तो केही विशेष थियो र हजुर?
ए पण्डित, विशेष नभए म त्यसै बोलाउँछु।
विशेष चाहिँ खासै थिएन है हजुर।
चुप! तिमी जानिन हौ, नबोल। मलाई पोथी बासेको मन पर्दैन।
मुखिनी साहब, अब हजुर एकछिन नबोलेकै राम्रो। मुखिया साहब, ऊ कुरा के हो अगाडि बढाइबक्स्योस् नि त।
पण्डितले भनेको सुनि छैन सेती?
सुने हजुर सुने।
ल गाउँले हो, राम्रोसँग सुन। मुखिया साहब अगाडि बढी बक्स्यो।
ल सुन गाउँलेहरू, यो बमबहादुरले यो पञ्चायत किन राखेको भन्ने कुरा
गाउँलेले पछिल्लो समयमा आएर अलि अटेर गरे।
ओदे सिंह घस्रेको ठाउँमा स्याल कराउने होइन।
हस् हजुर, माफ पाऊँ।
हेर गाउँलेहरू, तिमीहरू भनेको मेरो रैते हो। यो गाउँमा कानुन, प्रशासन, नियम मेरो चल्छ। मेरो कानुन पनि मै हुँ, पुलिस पनि मै हुँ, प्रशासन पनि मै हुँ। जसले मेरो नियम मान्छ त्यो यो गाउँमा बाँच्छ, जसले मान्दैन त्यो मान्छे यो गाउँबाट निष्कासन हुन्छ या त मर्छ।
तिमीहरूलाई आज यहाँ बोलाउनुको कारण तिमीहरूले भनेको मितिमा बाली बुझाएका छैनौ। यो मलाई राम्रो लागेको छैन। आजको 7 दिनभित्रमा तिमीहरूले बाली बुझाएनौ भने यो बमबहादुरले राक्षसको रूप धारण गर्न नपरोस्। तिमीहरू सबैले बुझेका हो नि?
बुझ्यौ मालिक।
बुझ्यौ मालिक।
कोदे, कुरा यही हो।
हजुर
अब सबैलाई गए हुन्छ भन्दै।
कुरा सुन्यो होइन, कुरा बुझ्यो होइन? ल अब के यसो हेरेर बस्छु, जा आफ्नो घर।
जदौ मालिक।
जदौ मालिक।
जदौ मालिक।
गर्वे, तिमीहरूको छोरी त तरुनी भइसकेछन् त, बिहे गरिदिया हो कि मैले केही गर्नु पर्यो? मतलब बिहेको लागि पैसो साबर चाहिन्छ कि भनेर सोधेको। अब यो गाउँको बैंक भनेकै मै हो। कटिनी, तिमी जाऊ जाऊ।
हस् हजुर।
त्यो माने र गर्वेको छोरी त तरुनी भए नि।
हो नि हजुर, जङ्गलमा मृगहरू खाइलाग्दा भएपछि शिकार त सिंहले नै गर्छ नि। अब तिनीहरूका छोरीहरू मृग, हजुर सिंह।
कुरो ल्याउँछ यसले पनि,
अनि सिंह राजाले खाएको रहल पहल स्यालले पनि यसो।
फेरि हँसाउँछ भोकमरी। खालास खालास। त्यस्तै पर्यो भने तैँले सम्हाल्नुपर्छ।
तर हजुर पण्डित गए एकछिन राख्नुपर्ने।
किन नि?
अब किन हुनु नि हजुर, बिटुलो भएपछि चोख्याउनु पर्छ भनेर भन्नुलाई क्या।
त्यो त मैले बोलाएपछि जहाँ पनि आइहाल्छ नि।
अरे यो कलले पनि साह्रै दुःख दियो, अर्को एउटा ल्याउनु पर्ने भयो। यो पनि उड्यो, के गर्ने, यत्रो सिउनु छ।
के गरिरह गर्वे?
अब देखिनस्, अब बाबुबाजेले जे जे सिकाएका थिए त्यही गरेको। अनि
तेरो जिन्दगी पनि लुगा सिएरै जाने भयो।
के अन्त तेरो पनि त अब सनै फुकेरै जिन्दगी जाने भयो नि। अनि कहाँ जान लागिस्, के भन्न आइस् ल भन्।
गोविन्द छोराको बिहे रहेछ, पञ्चे बाजा चाहियो भने आफ्नो परम्परा जोगाउने, आफ्नो पेसा पनि सनै फुक्न जान लाग्यो म त।
ल ल जा जा ल।
ल म लागेँ है। ल
मान्छे पनि ठिकै छ यो, कस्तो बिग्रेको यो।
नमस्कार गर्वे काका।
ओहो सानो मालिक, जदौ सानो मालिक,
हेत्तेरिका काका, कहाँ सानो मालिक भनेर जदौ भनिरहनु भएको? म त तपाईँको छोरो जस्तो मान्छे, यसो बाटो परेको थियो, एक औँखरा पानी खाउँ कि भनेर छिरेको।
पाप लाग्छ सानो मालिक, पाप लाग्छ। हामीले दिएको पानी हजुरले पिउनु हुँदैन। हामी भनेका साना जातका मान्छे, हजुर भनेको ठुलो जातको। आकाश जमिनको फरक छ हजुर। त्यसमाथि रीतिरिवाज, धर्म, संस्कार सबै मान्नुपर्छ हजुर। हेर्नुहोस्, ऊ बेलादेखि चलिआएको चलनलाई हामीले भत्काउन मिल्दैन सानो मालिक, भत्काउन मिल्दैन।
ओहो कमल, के छ खबर?
राम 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 राम, के बोले कि मुखिया साहबको छोरा हजुरलाई नाम काटेर बोलाउँछेस्? आफ्नो ओहदामा बस्न सिक छोरी।
काका पनि गौँथली ओदामै छिन् त, उनको र मेरो उमेर पनि मिल्छ। अझ भन्नुपर्दा हामी त साथी हो नि, होइन त गौँथली?
हो नि कमल, हाम्रो बानी के भन्छन् के भन्छन्।
त चुप लाग छोरी। यो कुरा समाजले थाहा पायो भने, मुखिया साहबले थाहा पाउनुभयो भने हाम्रो उठीबास लाउँछन्। हेर छोरी, उहाँहरू भनेको चन्द्रमाको ज्योति, हामी भनेको भाङ्राको धोती। कुरा बुझ्न छोरी।
काका यस्तो कुरा नगर्नुहोस्, आखिर मान्छे मान्छे नै हो। हामीले खाने पनि दाल र भात नै हो, तपाईँले खाने पनि दाल र भात नै हो, हामीले सुत्ने पनि खाट नै हो, तपाईँले सुत्ने पनि खाट नै हो, हामी पनि मरेर गएपछि जाने घाट नै हो, तपाईँ पनि मरेर जाने घाट नै हो। आखिर मान्छे मान्छे नै हो काका। गौँथली जाऊ त एक आँखुरा पानी ल्याऊ।
हस्, म ल्याइहालेँ ल।
यसरी तनाव नलिनुहोस् काका, प्यास लाग्यो पानी पिउन छिरेको। काका घिउ छोएको चल्ने, पैसा छोएको चल्ने, अनि पानी चाहिँ नचल्ने? यी मैले चलाइदिएँ त। धन्यवाद काका, प्यास मेटियो। गौँथली गएँ है।
हे भगवान, अब के हुने होला?
केही हुँदैन कोदे, केही हुँदैन।
केही हुँदैन भनेर हुन्छ हजुर? कमल बाबु त बिटुलो भइसक्नु भयो, अब के गर्ने?
मैले सोचिसकेको थिएँ।
के सोचिसक्नुभयो बुवा हजुर?
चुप लाग, अब थाहा पाउँछस्, जा लिएर।
होइन बुवा हजुर, यहाँ के भइरहेको छ मैले केही बुझिनँ। होइन के गरेको के बुवा हजुर यो?
सानो मालिक, हजुर अपवित्र हुनुभएको छ, त्यही भएर पवित्र पारेको। अब उता हिँड्नुहोस्, अब गोदान गर्नु पर्यो, जनै फेर्नु पर्यो, लुगा फेर्नु पर्यो, अनि आतपानी गरेर शुद्धाउनु पर्यो। अब आवेगमा आएर गर्बे कहाँ गएर पानी पिइबक्सेछ, त्यसैले अपवित्र भयो नि। ल हिँडिस उता।
छोरो त पवित्र भयो कोदे, अब त्यो गर्बेलाई चाहिँ के गर्ने भन् त?
के गर्ने नि हजुर? कारबाही गर्ने। आज त्यसको छोरीको हातबाट पानी पिलायो, भोलि चिया पिलाउला, पर्सि मोही पिलाउला, अनि भातै खुवाउला। के गर्ने? बेलैमा त्यसलाई सबक सिकाएन भने त्यो धुरी चढ्छ हजुर, धुरी।
मलाई त त्यो गर्मेमाथि शङ्का लागेछ, सियो भएर छिरेर फाली भएर निस्कन के बेर।
ठिक भनिस्, हिँड त्यसकोमा।
जदौ मालिक।
चुप गर्बे, नियम त उल्लङ्घन गरिस् गरिस्, त मेरै छोरालाई जालमा पार्ने, तैँले सिंहसँग जोडी खेल्न खोज्ने।
माफ पाऊ मालिक साहब, माफ पाऊ। मबाट ठुलो गल्ती भयो, अन्जानमा ठुलो गल्ती भयो मालिक साहब। अबदेखि यस्तो गल्ती हुँदैन मालिक साहब, एकचोटिलाई।
अझ दिने हो कि? हो।
हे भगवान,
बमबहादुरको छोरालाई तेरो घरमा तैँले छोको पानी खुवाउने, पानी खुवाउने? तेरी छोरी खोइ, तेरी छोरी खोइ, बोला।
हजुर, छोरीको गल्तीको सजाय मलाई दिनुस्, मेरो छोरीलाई होइन हजुर।
चुप चुप। कोदे, यसकी छोरी भित्र कहाँ छ?
हजुर,
लिएर जा, लिएर।
हस् हस् हस्। यही हो काजी साहब, हजुरको छोरालाई यसैको हातले पानी खुवाकी गौजाली भन्ने यही हो।
ए यही हो, तेरो यही हात हो मेरो छोरालाई पानी खुवाउने, यही हात हो। लख्वा लख्वा, अबदेखि मेरो छोरालाई कहिले पनि यो हातले पानी खुवाउने कोसिस गरिस् भने याद गर, म र मेरो कर्तव्य के हो भन्ने कुरा राम्रोसँग बुझेर बाउ छोरीले। अब फेरि पनि यस्तै आँट गर्यौ भने नि तिमीहरूलाई म 9 डाँडा खटाइदिन्छु, बुझिस्? बुझिस्? सम्झा राम्रोसँग। कोले हिँड।
हजुर हस्।
मैले तँलाई होइन भने होइन, हामी हाम्रै ओहदामा पाउनुपर्छ। हामीले आफ्नो ओहदा बिर्स्यो भने छोरी यस्तो यस्तो पाइन्छ।
यो नरभक्षी, यो बमबहादुर मुखियाको छोरा छोरी, उसको बुढी, उनीहरूको अगाडि जिन्दगीभर बाँचुन्जेल सताउ सताउनै पर्नुपर्छ। उनीहरूसँग छोरी खोज्यो, न्यु खोज्यो भने छोरी बाँचेर पनि मरेको जिन्दगी बिताउनुपर्छ छोरी।
चमेली, कोही कोहीलाई त भगवान्ले पनि कस्तो फुर्सद लिएर बनाउँदो रहेछन् है।
छ्या बाजे पनि अहिले कसैले देख्यो भने के भन्छन्?
के भन्नु नि, चन्द्रमालाई चन्द्रमा हो भन्दा के बिग्रिन्छ र? मेरो वर्षौँदेखिको यो मनभित्र एउटा कुण्ठा थियो, कहिले बिसाउँ कहिले बिसाउँ लागेको थियो, बल्ल आज आएर साइत पर्यो।
हे बाजे पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ, फेरि घुमाएर गरेको कुरा म सोझीले बुझ्दै बुझ्दिनँ क्या।
बुझिन होइन चमेली, मभन्दा पहिला तिमीलाई बुझाउन अरू कोही त आएको छैन नि।
आउँदैछन् होला नि, बाउले खोज्दैछन् होला नि, तर मेरो नजरमा सिधै आउने चाहिँ हजुर नै हो क्या बाजे।
हेर नि त्यहाँ, बुझेर पनि नबुझे जस्तो गर्दो रहेछ। कम्ती यो चमेली। सुन्न चमेली, मलाई के भएको होला है? सपना विपना जपना तिमी मात्रै आइरहन्छौ होइन, यो के को लक्षण हो?
मेरो विचारमा बाजेको झ्याइ पार्ने लक्षण होला।
त्यही कुरा त भन्न नसकेको हो नि चमेली। आज तिम्रो मुखराबिन्दुबाट यो कुरा सुन्दा आनन्द आयो। अब माघी बिहे त सम्भव छैन होला, भागी बिहे गर्दा कस्तो होला त चमेली?
छ्या बाजे पनि पच्ने कुरा गर्नुपर्छ नि, पच्दै नपच्ने कुरा गरेर यसै मलाई काउकुती लगाउनुहुन्छ भनेको। गएँ है बाजे।
हे परमात्मा, सुन्तला राम्रो बोटमा पाकेको, मायालु राम्रो मनले ताकेको भन्छन्, यसमा मेरो के दोष? यो मोरी नै यति राम्री छ।
भनेपछि पण्डितको छोरो र यो तल्लो जातकी केटीसँग गहिरो माया प्रेम बसिसकेछ। यसको चिरफार नगरी कहाँ छोड्छ र यो कोदेले?
के सोचिर खै बाटो।
टपरेको छोरो यो कोदेले के गर्छ देख्लास्।